Hello guys, welcome to my YouTube channel. आज चाहिँ हामी वनतिर मुढा खोज्न गइरहेका छौँ।
माघे तिहारको लागि।
पुसको अन्तिममा
के के हुन्छ त्यो आजै हो, आजभन्दा फेरि 15-10 दिन पछि मुढा बाल्छ।
बाल्ने।
इन्जोय गर्नु होला। ल अहिले चाहिँ हामी उता केटाहरू छन्, त्यहाँ जानुपर्ने छ, जाँदैछौँ।
Hello guys, we are going to Dahaban visit and Lang Muda.
Finally केटाहरूसँग पनि भेटियो र हामी जाँदैछौँ मुढा लिन।
And Lang Mula and Baling. Mula होइन, मुला नै, मुडा मुडा।
ल हामी चाहिँ जाँदैछौँ माथि मुढा लिन वनतिर।
दाउरा मुडा।
के कस्तो छ इन्जोय गर्नुहोस् गाइजहरू,
भिडियो हेर्नुहोस्, इन्जोय गर्नुहोस् तपाईँहरू।
यो चाहिँ उताको माम्नो बजार हो होइन, देखाइदिन्छु। ल फाइनली हामी के अरे बोइलर भनेको छु, वन पुगिसकेका छौँ होइन गाइज। ए ल यो चाहिँ मैले मौरी भेटाएको छु वनमा। हामी चाहिँ वनमा पुगिसकेका छौँ, अब चाहिने मुढा खोज्दैछौँ। यो भ्यू तलको भ्यू पोइन्ट चाहिँ यो माम्नो बजारको हो गाइजहरू।
त्यही भन मात्रै त्यो पोस्टर दिनु।
गर्छु, मलाई एडिटिङ गर्न अलि अल्छी लाग्छ, त्यसै गर्छु।
यसरी हेरेको होइन, कसैले बोकेको थियो नि त। सुगर भनेर त्यो उठाउनु सेल्फी एउटा बनाउन त तपाईँ यही ब्यागमा मात्रै हाल्नु।
सेल्फीबाट अघि बनाइसकेँ नि त, ब्यागबाट पनि देखाउनु पर्छ।
बनाइसकेँ अरे अब।
चाहिँ यसरी अहिले यहाँ चाहिँ पानी रहेछ, पानी खाँदैछौँ।
गाइज
तर यहाँ पानी खाने के रहन्छ, धारो सानो रहेछ। हामी चाहिँ यसरी यो रक्सीको बोतल थियो, त्यसमा चाहिँ पानी खाँदैछौँ होइन गाइजहरू। पानी कस्तो छ? एकदम मिठो होइन?
एकदम मिठो टेस्टी।
ल भर त छिटो
हामी ढुक्क नै छौँ है।
छिटो भरेर मलाई दिएन।
अरे दिइहाल्छु नि बिस्तारै, पहिला पहिला म पानी आफू पिइहाल्छु नि, पछाडि दिइहाल्छु नि।
रक्सीको बोतलमा। यहाँ चाहिँ ठाउँ बबाल रहेछ, केटाहरू चाहिँ अगाडि छन्। अस्ति चाहिँ गाइज हामीहरूले चाहिँ पिकनिक खाएको ठाउँ चाहिँ यो माथि नै हो, सायद अहिले हामी त्यहाँ पनि जान्छौँ होला। कस्तो छ केटाहरू? ठिक छ नि, बवाल छ नि भ्यू। गोरेकान्त हो कि? अहिले चाहिँ मान्नु बजार अलि यतापट्टि आइसकेको छ, हामी धेरै यता आइसकेका छौँ होइन गाइजहरू।
सबैजना लास्टमा त्यसो थाहा
यो चाहिँ गोरेकान्तको मन्दिर भन्छन्।
भन्छ गरौँ मुढाको।
ल यहाँबाट चाहिँ ट्याक्कै हिँड्दैछौँ, ठाउँ चाहिँ बवाल छ। हामी कहाँ हो कहाँ, यहाँ तलबाट मान्छे यहाँ रोडमा आइपुग्यौँ होइन। यहाँ चाहिँ हिउँ पर्छ गाइज। अहिलेसम्म चाहिँ हामी मुढा नै फेला पारेको छैनौँ होइन। फाइनली गाइज हामीलाई चाहिँ मुढा यता मिल्ने भयो होइन। अनि मुढा चाहिँ मिल्छ यता नै हो हामीले मुढा। ल फाइनल चाहिँ मुढाको लागि चाहिँ उहाँ दाइको मुढा एकछिन बोकी लागेको छौँ, त्योभन्दा पछि मुढा दिनुहुन्छ उहाँले। ल गाइजहरू फाइनल चाहिँ हामीले दार बोकेर चाहिँ सकायौँ होइन। हामी चाहिँ यो भाइको खुट्टा दुखिरहेको थियो, के गर्नु।
अब चाहिँ हामी मुढा दिन गइरहेका छौँ ल। फाइनली गाइज हामी चाहिँ घर जान लागिरहेका छौँ।
One day we're talking, just like friends hanging The next day I'm her
मुढा सुडा रेडी भइसक्यो ल। हाम्रो नास्ता चाहिँ यही हो। रातमा अब मुढा ल।
I can't keep myself from feeling restless. Amphetamines might help.
होइन होइन होइन, आदि चाहिँ उता गइसक्यो।
'Cause To the next thing, the next commotion. I'm so damn whimsical, no devotion. I'm to the next
ल गाइज, अब हामी चाहिँ यहाँ मुढा लगेर घर जाने क्रममा दिपन दाइले यहाँ गाह्रो भएको छ। ल हिँड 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 हिँड। आदि चाहिँ उता रहिसकेका छन् दाइहरू। दिपन दाइ र म चाहिँ पछि छौँ।
ल यही हो गाइस, हामी अस्ति चाहिँ यो देउसी भैलोको हामीले चाहिँ भोज कार्यक्रम गर्दाखेरि भात खान लागिरहेछन् यिनीहरू चाहिँ। पहिला चाहिँ भात खानुभन्दा अगाडि चाहिँ पानी खाने।
बिकुल ए विपिन भाइ।
भोज कार्यक्रम गर्दाखेरि यही ठाउँमा हामीले नाइट क्याम्प गरेका थियौँ होइन गाइस। यही हो। अब चाहिँ हामी मुढासुडा यहाँ राखेर अनि नास्ताहरू खाँदैछौँ।
नास्ता।
त्यस्तै हो गाइस।
नास्ताको यहाँ हुँदैछ, अनबक्सिङ हुँदैछ।
बाँकी कुरा सबै हामी पर्सि चाहिँ घरको हाल्छौँ। अहिले सिधै पर्सि चाहिँ सिधै हामी अब 15 दिनपछि आउँदैछ। आज नै हामीले 15 दिन अगाडि नै हामीले मुढासुडा ल्याएर पर्सि नै हामी गर्नेछौँ।
तयारी गरिरहेको
त्यतिखेरको नाइट क्याम्प
पक्राउ पक्राउ पक्राउ।
घरभन्दा यतातिर छ, त्यो ठाउँमा हुन्छ हाम्रो नाइट क्याम्प। हेरेर इन्जोय गरिदिनु होला। ल हामी चाहिँ रोटी खाँदैछौँ,
असरै असर छ।
घरबाट ल्याएको रोटी।
ल एउटा खतरा गीतमा हाल्छु म बनाना मुझे भिडियो।
ल रोटी एकदम मिठो छ होइन, भोक पनि लागेको छ। पछाडिको भ्यू पोइन्ट चाहिँ अस्ति हामीले के अरे देउसी भैलोको हामी पिकनिक
ल
बोतल थियो, बोतलमा पानी भर्नु तिमीले।
ल हाम्रो
फाइनली हामी यताबाट मुढो सुडो बोकेर हामी हिँड्न लागिसकेका छौँ, घरतिर हिँड्न लागिसकेको छौँ। मुढो बोक्दाको अनुभव कस्तो भइरहेछ?
गाइज छैन, यस्तो मुढो छ मेरो चाहिँ।
त्यसले डोको बोकेको
बोक्ने क्रम भइरहेछ। सनसेट हेर्नु उता, सनसेट कस्तो, सनसेट पनि
उता सनसेट पनि भइसकेको छ। अब
उता सनसेट पनि बवाल छ होइन। तल
यो भ्यू सँगसँगै हामीलाई गाह्रो भएको सँगसँगै हामी घर हिँड्दैछौँ। अब
अगाडि यो चाहिँ हाम्रो बेटुवा हो। मुढा लोटा त बेटुवा, बेटुवा मुढा लोटा हो।
सनभ्यू सनभ्यू
धुलै धुलो भयो।
हामी खाने।
फाइनली मुढा ल्याएर हामीले आइसक्यौँ। यो चाहिँ मुढा,
दिजु ए हामीहरू पनि छौँ यस्तो हेर्ने।
त्यो
यिनीहरूलाई परि ताप्न दिने होइन, यिनीहरूलाई परि ताप्न दिने होइन। हामीले मुढा ल्यायौँ, तर एउटा मुढा चाहिँ लोटेर हरियो।
एउटा मुढालाई चाहिँ चोर लागेर क्या
हद्दै ठुलो छ। ल ल भयो है केटाहरू, हामी जान्छौँ, पर्सि गर्नुपर्छ है, बबाल रमाइलो। ल
After 15 days.
आज चाहिँ हामीले मुढा ल्याइसकेपछि चाहिँ हाम्रो आज मुढा बाल्ने दिन हो होइन। मुढा बाल्ने दिनमा हाम्रोतिर के के हुन्छ त्यो हामी देखाउँछौँ, हेर्दै जानुहोस्, इन्जोय गर्नु गाइसहरू। ल कस्तो छ हेर्नुहोस् है त।
यता अब भाइहरूको मुढा बाल्ने ठाउँ हामी देख्न गइरहेका छौँ।
यिनीहरूले चाहिँ यहाँ माथितिर बनाइरहेको छन् होइन।
माथि चाहिँ भाइहरूको, यो भाइहरूको यता छन्, अनि यो भाइहरूको मुढा बाल्ने ठाउँ चाहिँ यहाँ उता ऊ माथितिर देख्न सक्नुहुन्छ। हामी चाहिँ अब त्यही जानेवाला छौँ है त गाइज। ल ल गाइज, अब हामी त्यो भाइहरूको मुढा बाल्ने ठाउँमा चाहिँ पुग्न लागिसकेका छौँ है।
यतातिर चाहिँ भाइहरूको छ ठ्याक्कै, हाम्रो चाहिँ अलिक माथितिर छ, हाम्रो चाहिँ अलिक बबाल छ।
केटाहरूको ढोका चाहिँ कताबाट छ भन्दाखेरि ढोका चाहिँ छँदै छैन यार गाइज, यताबाट छ, यताबाट छिर्ने रहेछ। दामी छ तर ठुलो ठुलो छ तर दामी बनाएको नि त केटाहरूले। यहाँ आउन ल गाइज, यताबाट छ ढोकाबाट चाहिँ। ए साइड केटा साइड साइडवाले।
यहीँबाट टाढा परेर छाती
ल गाइज, अब यहाँ रहेछ है त गाइज, यो त फेभरेट ठाउँ, एकदम बेस्ट ठाउँ बनाएको रहेछ केटाहरूले।
मुढा बाल्ने ठाउँहरू यता बनाएको छ, तर माथि चाहिँ के रहन्छ
यहाँ चाहिँ खुल्लम खुल्ला छ है त गाइज। यता मन्दिर छ अनि यहाँ तल फाइनल गाइज, जब हामी चाहिँ विनितको घर पुगेका छौँ है त।
हामी हाम्रो मुर्दार
यो चाहिँ अब विनितको कोठा हो। यता निकालो चाहिँ हान्नुपर्ने हुन्छ है त, हामीले बाबु पाइन्छ। ल गाइज, एउटा म पछाउँछु एउटा पाइन्छ। थाहा छैन यार, यहाँ तेरिका। ल फाइनल गाइज, अब हामी चाहिँ उता अगट्टो ठाउँमा पुग्न लागिरहेका छौँ है त। उता छ, अब यता हामी गइरहेका छौँ। यता पोखरो हो यो चाहिँ।
केटाहरूको तयारी त्यस्तो केही छैन होइन।
पुग्नेवाला छौँ है त गाइज हामी। उता ऊ अगट्टो यसमा दाजु हुनुहुन्छ गाइस, उता अगट्टो छ,
म छु यहाँ, उता अगट्टो छ है।
उता अगट्टो छ गाइस। यता दिपिन दाई,
हेलो भाइ। हेलो हेलो गाइज होइन, म टेकडा किङ।
ल केही छैन
अनि
सबैहरू दाजुभाइहरू उता छन्।
गाइज, मुढा मात्रै बालेर यिनीहरूले।
अनि
टट्टु अनि यता नि म छु होइन।
ल गाइस यति नै।
आज यस्तो रमाइलो दह्रो हुँदैछ आज हामी विशेष भाइहरूको, हामी दाइ भाइहरूको।
ल गाइस चाहिँ यो अब हेर्दै गर्नु होला अब।
हाम्रो बवाल हुँदैछ अब बिस्तारै यो।
गाइज हामी चाहिँ अहिले बत्तीको लागि तयारी गर्दैछौँ। तल चाहिँ दादाहरू मजाले बसेर तास खेल्दै हुनुहुन्छ। यहाँ चाहिँ भाइहरू छन्। यहाँ चाहिँ यो छोरोले बत्ती जोडिरहेछ, म चाहिँ यताउता हेरिरहेको छु। ल ल, बत्ती पनि चल्यो गाइज होइन, बत्ती पनि चल्यो। अब त उभा न गाइज, बत्ती पनि बबाल चल्यो। ल गाइजहरू बल्ल बल्ल बत्ती पनि जोडियो। अहिले उज्यालो पनि बबाल भयो। कस्तो भयो बत्ती जोड्दाखेरि हामीलाई अनुभव कस्तो भयो? एकदम राम्रो भयो।
एकदम राम्रो भयो।
आफै कस्तो भयो, आफूले भन्दा आफै
उज्यालो भयो,
एकदम राम्रो भयो। उज्यालो हुनुको अनुभव एकदम राम्रो।
ल अहिले चाहिँ ठ्याक्क रातिको 11 बज्यो। हामी चाहिँ ठ्याक्क अहिले 1 बजीतिर हामी नुहाउँछौँ। दाइहरू चाहिँ यता हुनुहुन्छ।
त्यो पारै न अरे गेम किन हारेको आखिरीमा त्यो गेमले?
तातो पनि छ, चिसो पनि छ, बबाल भइरहेको छ। गाइज अहिले चाहिँ बिहानको 6 बजीतिर, 6 बज्यो ठ्याक्कै। अब हामी नुहाउनुपर्छ। 1-2 बजीतिर भनेको अब सुत्यो, सकिएन। अब हामी नुहाउँछ। आगो चाहिँ बलिराखेको रहेछ। गाइज मुला पनि मेटिए, सबै सिद्धिसक्यो। सबै सिद्धिसकेपछि हामीले पनि नुहाएर यताबाट तारा हालेर हिजो अलि गाह्रो भयो चोरी हानेर। अनि अहिले लास्टमा कपडा बाल्दैछ फेरि। नुहाइसकेपछि त आगो ताप्नै पऱ्यो होइन र?
त्यो भन्न
के हो रे?
यस्तो
ल गाइज भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त्यो भनिदिनु होला। र एउटा कुरा चाहिँ मैले अघि देखाएको थिएँ भिडियोमा, जुन चाहिँ हामीले पिकनिक गरेको देउसी खेलेको भनेको थिएँ, त्यो चाहिँ समयले गर्दाखेरि नै हामीले भिडियो हाल्न सकेनौँ। केही छिनमा भिडियोहरू आउँछ, तपाईँहरू भन्नुहोस् भिडियो चाहियो भनेपछि म भिडियो पोस्ट गर्नेछु। र अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। अहिले चाहिँ म बिदा हुन्छु, बाई। ल गाइज यही हो रमाइलो, यो चाहिँ तरुल यति नै हुन्छ रमाइलो, हाम्रोतिर यस्तै हुन्छ।